नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा खसेको पहिरो पन्छाउन 2 दिन लाग्ने जनाइएको छ। मंगलबार दिउँसो 4:30 बजे खसेको पहिरो आज बिहानबाट पन्छाउन थालिएको हो। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख नारायण लामिछानेका अनुसार पहिरो पन्छाउन दुईवटा लोडर, एउटा एक्जाभेटर र एउटा भ्याकु लोडर परिचालन गरिएको छ। दमौलीबाट अर्को एउटा एक्जाभेटर मगाइएको छ। सडकको 160 मिटर भाग पहिरोले ढाकेको छ। लामिछानेले पहिरोको तस्बिर हेर्दा माथिबाट अरू थप ठूलो पहिरो झर्ने सम्भावना कम भए तापनि माथिबाट झर्न बाँकी केही ढुङ्गाहरू पूर्ण रूपमा झरी नसकेकाले अझै साना ठूला तथा मझौला पहिरो खस्ने सम्भावना रहेको बताउनुभयो। सो ठाउँमा गत शुक्रबारदेखि निरन्तर पहिरो खसिरहेको छ। समय समयमा पहिरो पन्छाएर केही सवारी आवागमन गराइएको भए पनि मंगलबार साँझबाट ठप्प भएको छ। सडक रोकिएसँगै ठूलो संख्यामा सवारी साधन लाममा छन्। यात्रु वाहक सवारी साधन भने फर्काएर वैकल्पिक मार्गतर्फ लागेका छन्। मालवाहक सवारी साधन लाममा रहेका छन्। यसैबीच डिभिजन सडक कार्यालय चितवनले तुइन खोलामा पहिरोका कारण सवारी साधन रोकिएपछि वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। कार्यालयले दिएको जानकारी अनुसार साना सवारी साधन चितवनको जुटपानी, शक्तिखोर, मायाटार हुँदै धादिङको मलेखु निस्किन सकिनेछ। त्रिभुवन राजपथ हुँदै धादिङको नौबिसेबाट मकवानपुरको हेटौडा निस्किन सकिनेछ। हेटौडाबाट भैँसे, भीमफेदी, कुलेखानी, सिस्नेरी हुँदै दक्षिणकाली बाटो हलुका सवारी साधन सञ्चालन गर्न सकिने कार्यालयले जनाएको छ। काठमाडौँतर्फ जाने ठूला सवारी साधनका लागि पूर्वबाट कान्ति लोकपथ प्रयोग गरी हेटौडा गेगन हुँदै भेट्टे डाँडा हुँदै ललितपुरको सातदो बाटो निस्कन सकिने जनाइएको छ। त्यसैगरी पोखरा जानका लागि ठूला साना दुवै सवारी साधनले बुटोल हुँदै पोखरा जान मिल्नेछ। कालीगण्डकी करिडोरको बाटो साना सवारी साधन सञ्चालन गर्न सकिनेछ। गैँडाकोटबाट तनहुँको भिमाद र पाल्पाको रामपुर जान सकिने कार्यालयले जनाएको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा खसेको पहिरो पन्छाउन 2 दिन लाग्ने जनाइएको छ। मंगलबार दिउँसो 4:30 बजे खसेको पहिरो आज बिहानबाट पन्छाउन थालिएको हो। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख नारायण लामिछानेका अनुसार पहिरो पन्छाउन दुईवटा लोडर, एउटा एक्जाभेटर र एउटा भ्याकु लोडर परिचालन गरिएको छ। दमौलीबाट अर्को एउटा एक्जाभेटर मगाइएको छ। सडकको 160 मिटर भाग पहिरोले ढाकेको छ। लामिछानेले पहिरोको तस्बिर हेर्दा माथिबाट अरू थप ठूलो पहिरो झर्ने सम्भावना कम भए तापनि माथिबाट झर्न बाँकी केही ढुङ्गाहरू पूर्ण रूपमा झरी नसकेकाले अझै साना ठूला तथा मझौला पहिरो खस्ने सम्भावना रहेको बताउनुभयो। सो ठाउँमा गत शुक्रबारदेखि निरन्तर पहिरो खसिरहेको छ। समय समयमा पहिरो पन्छाएर केही सवारी आवागमन गराइएको भए पनि मंगलबार साँझबाट ठप्प भएको छ। सडक रोकिएसँगै ठूलो संख्यामा सवारी साधन लाममा छन्। यात्रु वाहक सवारी साधन भने फर्काएर वैकल्पिक मार्गतर्फ लागेका छन्। मालवाहक सवारी साधन लाममा रहेका छन्। यसैबीच डिभिजन सडक कार्यालय चितवनले तुइन खोलामा पहिरोका कारण सवारी साधन रोकिएपछि वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। कार्यालयले दिएको जानकारी अनुसार साना सवारी साधन चितवनको जुटपानी, शक्तिखोर, मायाटार हुँदै धादिङको मलेखु निस्किन सकिनेछ। त्रिभुवन राजपथ हुँदै धादिङको नौबिसेबाट मकवानपुरको हेटौडा निस्किन सकिनेछ। हेटौडाबाट भैँसे, भीमफेदी, कुलेखानी, सिस्नेरी हुँदै दक्षिणकाली बाटो हलुका सवारी साधन सञ्चालन गर्न सकिने कार्यालयले जनाएको छ। काठमाडौँतर्फ जाने ठूला सवारी साधनका लागि पूर्वबाट कान्ति लोकपथ प्रयोग गरी हेटौडा गेगन हुँदै भेट्टे डाँडा हुँदै ललितपुरको सातदो बाटो निस्कन सकिने जनाइएको छ। त्यसैगरी पोखरा जानका लागि ठूला साना दुवै सवारी साधनले बुटोल हुँदै पोखरा जान मिल्नेछ। कालीगण्डकी करिडोरको बाटो साना सवारी साधन सञ्चालन गर्न सकिनेछ। गैँडाकोटबाट तनहुँको भिमाद र पाल्पाको रामपुर जान सकिने कार्यालयले जनाएको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।